नमस्ते सबैजनालाई। पुस 22 गते मंगलबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 9.93 अङ्कले बढेको छ, 0.37%ले मार्केट आज बढेको छ। 2649.30मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 7 अर्ब प्लसको टर्नओभर आएको छ। मार्केट बढ्दै गर्दा टर्नओभर बढ्नु भनेको चाहिँ निकै पोजिटिभ कुरा हो। एडभान्समा 148वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 103वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 8। टप गेनरमा जेबिएलबी, टिएसएचएल देखिन्छ। टप लुजरमा रुरु, टिटिएल, सानवी, बन्दीपुर, एसएआइएल देखिन्छ। टप टर्नओभरमा एसवाई प्यानल, बिपिसिएल, शिवम, बन्दीपुर, एमएफआइएल देखिन्छ। टप भोल्युममा एसबिएल, सानिमा, शिवम, बिपिसिएल देखिन्छ। सब इन्डेक्समा के छ त सिनारियो? सब इन्डेक्समा होटल नेगेटिभ, म्यानुफ्याक्चर नेगेटिभ, अरू सबै पोजिटिभ छ है। फाइनान्स पोजिटिभ। हिजोको भिडियोमा नै मैले भनिरहेको थिएँ डेभलपमेन्ट ब्याङ्क र फाइनान्स सेक्टरलाई वाच गर्नु होला भनेर मैले हिजोको भिडियोमा पनि भनिरहेको थिएँ, किनभने साइडवेज मार्केटमा जबसम्म 8-10 अर्ब प्लसको भोल्युम आउँदैन तबसम्म लो क्याप चल्न सक्ने चान्सेस हुन्छ। र डेभलपमेन्ट ब्याङ्क मैले बिहिबारको भिडियोमा भनेको थिएँ, बुधबार बिहिबारको भिडियोमा डेभलपमेन्ट ब्याङ्कमा पनि एउटा स्विङ आइसक्यो र अब चाहिँ फाइनान्समा आउन सक्ने चान्सेस छ भनेर फाइनान्स सेक्टरको स्टकहरू पनि मैले वाच लिस्टको लागि हजुरहरूलाई दिएको थिएँ है। फाइनान्स सेक्टर पोजिटिभ भएको छ, फाइनान्स सेक्टर धेरै घटेको भएर फाइनान्स सेक्टरबाट एउटा राम्रो बाउन्स ब्याक आउन सक्ने चान्सेस छ भनेर हिजोको भिडियोमा पनि मैले भनेको थिएँ है। अब नेप्सेको कुराकानी गर्दा के छ त सिनारियो भन्दाखेरि नेप्सेमा सिनारियो यो एरियामा के गर्यो त भन्दाखेरि यो हाम्रो हाई कति हो त, यो हाईको लिक्विडिटी लिइदियो। यो हाई भनेको 2658 भन्दा माथि गयो, तर के गर्यो त क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन। यो एरियामा के गर्यो त लिक्विडिटी लिइदियो। यो भनेको चाहिँ अलिकति केही करेक्सन हुन्छ कि जस्तो सिनारियो देखियो मार्केटमा। हामीसँग फेयर भ्यालु ग्याप छ 2620, 2620सम्म आउन सक्ने चान्सेस छ है मार्केटलाई। अब हामीले के गर्ने त, अब बाई गर्ने, सेल गर्ने, होल्ड गर्ने, के गर्ने त? हाम्रो स्ट्राटेजीले के गरेको छ यो एरियामा? हाम्रो स्ट्राटेजी अहिले सेल दिएको छैन। वान एचमै हाम्रो स्ट्राटेजीले सेल दियो भने त्यो एरियामा प्रफिट बुक गर्ने। मार्केटमा 2620सम्म आउन सक्ने चान्सेस छ डेलीमा। र वान एचमै हेर्छौँ भने हामीसँग के छ त भन्दा एउटा इम्ब्यालेन्स यो एरियामा पनि छ, यसलाई पनि मिटिगेटेड गरेको छैन। मार्केट यो एरियासम्म आउन पाउँछ है, लगभग लगभग 2593देखि 2600सम्म मार्केट आउन पाउँछ। यो एरियामा आएर जान सक्ने सिनारी पनि हुनसक्छ। मार्केटमा त्यति ठुलो करेक्सन हुन्छ जस्तो चाहिँ देखिँदैन। यो एरियामा आएर जान सक्ने चान्सेस छ मार्केटमा। आज चाहिँ लिक्विडिटी स्विप गरेको छ। आज चाहिँ भोलिको मार्केट चाहिँ इम्पोर्टेन्ट हुन्छ। भोलिको मार्केटमा आजको क्यान्डलको लो बिलो नै क्लोज गर्यो भने चाहिँ त्यो एरियामा प्रफिट भएकोलाई बुक गर्नु होला। आजको क्यान्डलको लो भनेको कति हो त भन्दाखेरि बढेको प्रफिट भएको स्टकलाई बुक गर्ने। आजको क्यान्डलको लो भने 2639 बिलो क्लोज गर्यो भने चाहिँ त्यो एरियामा मार्केटमा अब मसान्तको असर देखिहाल्छ। त्यसपछि केही करेक्सन हुन्छ। मसान्तपछि मार्क लागिसकेपछि रिएकुमुलेसन भएर मार्केट 2700 अथवा 2780 र 2800सम्म जान सक्ने चान्सेस छ। र आजको के भयो त भन्दाखेरि यो एरिया हाम्रो सप्लाई जोन थियो, यसलाई ब्रेक गर्यो तर क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन। यो एरियामा लिक्विडिटी स्विप भएको छ है। यो एरियालाई हामीले लिक्विडिटी स्विप भन्छौँ। 2658 पहिलाको सप्लाई जोन, त्योभन्दा माथि गयो, कहाँसम्म गयो त भन्दाखेरि 2662सम्म गयो। त्यो एरियामा लिक्विडिटी स्विप भएको छ। यो एरियामा प्रफिट भएको अलिअलि बुक गरेको जस्तो देखिन्छ। अब भोलिको दिनमा यो एरियाभन्दा माथि नै सस्टेन गऱ्यो भने चाहिँ हामीले 2694 भन्दा पनि 2694सम्म एउटा टार्गेट र त्यो एरियाभन्दा माथि जाने, लिक्विडिटी स्विप गर्ने, रिटेलरलाई ट्र्याप गर्ने, त्यसपछि केही करेक्सन हुन सक्ने चान्सेस हुन्छ। मार्केटलाई प्रेडिक्सन चाहिँ नगरौँ। भोलिका दिनमा यही क्यान्डलको लो बिलो क्लोज भयो भने चाहिँ त्यो एरियामा प्रफिट बुक गर्नु होला। एकदम सर्ट स्विङवालाहरूले, मिड टर्म लङ टर्महरूले त केही गर्नु परेन, घट्दै गर्दाखेरि मजाले एकुमुलेसन गर्दा हुन्छ। प्याटर्न पनि एकुमुलेसन टाइपको प्याटर्न बनाएको छ र यो एरियामा के गरिरहेको छ त भन्दा लिक्विडिटी ल्याएको छ है। यो एरियामा रिटेलरहरूले सपोर्ट मानिरहेको हुन्छ, सपोर्टलाई ब्रेकडाउन गरिदियो र यो एरियामा लिक्विडिटी ल्याएको छ। मार्केट बढ्नको लागि चाहिँ भोलिका दिनमा चाहिँ 2662 भन्दा माथि नै सस्टेन गर्छ। 7-8 अर्ब प्लसको भोल्युम आउँछ भने चाहिँ हामीले एउटा 2694सम्मको टार्गेट राख्न सक्छौँ। त्यसलाई पनि ब्रेक गरेर 2700सम्म गएर लिक्विडिटी लिएर रिटेलरलाई ट्र्याप गरेर त्यो एरियामा केही करेक्सन गरेर फेरि मार्केट माघ लागिसकेपछि अथवा फागुन लागिसकेपछि 2700, 2780, 2800सम्म जान सक्ने सिनारियो हुन्छ है। सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बस्नु होला। पार्टिकुलर स्टकहरूमा स्मुथ एमए लगाउन सक्नुहुन्छ अथवा सुपर 10 1Hमा लगाउन सक्नुहुन्छ। त्यो स्ट्राटेजीले सेल दियो भने सेल गर्नु होला। नेप्सेमा।
हाम्रो आरएसआईको स्मुथ एमएले अहिले सेल दिएको छैन, 1Hमै त्यो स्ट्राटेजीले सेल दियो भने सेल पनि गर्नु होला, किनभने यो एरियामा इम्ब्यालेन्सहरू छ, त्यसलाई फुलफिल गर्न आउन सक्ने चान्सेस हुन्छ है। यो 1Hमा पनि इम्ब्यालेन्स छ र डेलीमा पनि के छ फेयर भ्यालु ग्यापहरू छ, त्यसलाई फुलफिल गर्न आउन सक्ने चान्सेस हुन्छ है। मार्केटमा ग्यापहरू बनाएको छ भने ग्याप फुलफिल गर्छ। र नेप्सेको सिनारियोको कुराकानी यति नै भइहाल्यो, त्यस्तो धेरै केही पनि छैन। सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बस्नुभयो भने चाहिँ मार्केटमा राम्रै हुन्छ। बढ्दै नबढेको डिमान्ड जोनमा भएको फाइनेन्सहरू हेर्न सक्नुहुन्छ। फाइनेन्स सेक्टरमा त्यस्तो धेरै ठुलो बिग र्याली आएको छैन, वाच लिस्टको लागि फाइनेन्स सेक्टर हेर्न सक्नुहुन्छ है। तर फाइनेन्स सेक्टरमा के छ त भन्दाखेरि नजिकै एउटा सप्लाई जोन चाहिँ छ, यो एरियाबाट रिजेक्सन खान सक्ने चान्सेस छ। यो एरियाभन्दा माथि गएर लिक्विडिटी लिएर रिटेलरलाई ट्र्याप गर्न सक्ने चान्सेस पनि छ। तर प्याटर्न चाहिँ राम्रो प्याटर्न बनाएको छ है। फाइनेन्स सेक्टर वाच लिस्टको लागि राख्न सक्नुहुन्छ है। फाइनेन्स सेक्टरमा सेटअप राम्रो छ, बिग र्याली भन्दा पनि एउटा राम्रो बाउन्स ब्याक चाहिँ आउन सक्ने चान्सेस देखिरहेको छु है मैले। फाइनेन्स सेक्टर वाच लिस्टको लागि राख्नु होला र बढ्दै गर्दाखेरि एउटा सप्लाई जोन यो एरिया 2450 को आसपास एउटा रिजेक्सन खान्छ अथवा त्यसलाई ब्रेक गरेर लिक्विडिटी लिन्छ, रिटेलर ट्र्याप गर्छ भने स्ट्राटेजीले सेल दियो भने सेल गर्नु होला। र फन्डामेन्टल राम्रो नै हेर्नुहुन्छ भने आइसिएफसीहरू हेर्न पनि सक्नुहुन्छ है। आइसिएफसी त्यति धेरै बढेको छैन, एमएफआइएल चाहिँ बढ्यो तर आइसिएफसी चाहिँ बढेको छैन, प्याटर्न चाहिँ राम्रो प्याटर्न बनाएको छ है। र ट्रेन लाइनै तार्नुहुन्छ प्राइस एक्सनको आधारमा भने ट्रेन लाइनहरू ब्रेक गरिसकेपछि इन्ट्री गर्छु भन्नुहुन्छ भने पनि ट्रेन लाइन ब्रेक गरेको छ, प्याटर्न पनि राम्रो प्याटर्न बनाएको छ, इन्ट्रीका लागि हेर्न सक्नुहुन्छ। भोल्युम पनि लगाउन सक्नुहुन्छ, भोल्युम पनि ठिक छ है, बिग भोल्युम आइरहेको छ। वाच लिस्टको लागि आइसिएफसी राख्दा फरक पर्दैन है, आइसिएफसी राख्न सक्नुहुन्छ तर स्टप लस चाहिँ राख्नु होला। यही क्यान्डलको लो 600 लगभग 610 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्छु भन्ने हिसाबले स्विङ ट्रेडको लागि राख्न सक्नुहुन्छ। टार्गेट 713सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। फाइनेन्स सेक्टरको आइसिएफसी चाहिँ वाच लिस्टको लागि राख्दा बेटर हुन्छ है त। वाच लिस्टको लागि आज एउटा मात्रै भयो र फाइनेन्स सेक्टर नबढेको डिमान्ड जोनमा भएको र यस्तै इन्स्टिट्युसनल टाइपको क्यान्डल बनाएको छ, डिमान्ड जोनमा अर्डर ब्लकहरूमा आएको छ, अर्डर फ्लोहरूमा आएको छ, एक्सट्रिम डिमान्ड जोनमा आएको छ र स्मार्ट मनी इन्ट्री गरेको छ भने चाहिँ त्यस्तो स्टकलाई छोड्दै नछोड्नु है। जस्तै इक्जाम्पलको लागि आइसिएफसी है त। र बोलिन्जर ब्यान्ड लगाउन सक्नुहुन्छ, बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि गएको छ कि गएको छैन भनेर पनि हेर्न सक्नुहुन्छ। ट्रेडिङ स्टकहरू बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि गएको हुन्छ है। म बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि गएको छैन भने चाहिँ त्यो सेक्टरमा अथवा स्टकमा मोमेन्टम आउन सक्ने चान्सेस एकदम कम हुन्छ। मोमेन्टमको लागि चाहिँ बोलिन्जर ब्यान्ड लगाउन सक्नुहुन्छ, आरएसआई पनि लगाउन सक्नुहुन्छ। आरएसआई भोलाटालिटीको लागि चाहिँ बोलिन्जर ब्यान्ड, मोमेन्टमको लागि चाहिँ आरएसआई लगाउन सक्नुहुन्छ है। मोमेन्टम चाहिँ छ है, आरएसआई 60 भन्दा माथि गइसकेपछि अथवा 55 भन्दा माथि गइसकेपछि ट्रेडिङ जोन भन्छौँ हामीले। यसमा आरएसआईमा पनि सेटअप राम्रो छ, बोलिन्जर ब्यान्डमा पनि सेटअप राम्रो छ। वाच लिस्टको लागि केही करेक्सन हुन्छ भोलिका दिनमा भने पनि वाच लिस्टको लागि आइसिएफसी राख्न सक्नुहुन्छ, तर स्विङ ट्रेडको लागि है, पोजिसनल ट्रेडको लागि हुँदै होइन है। पोजिसनल ट्रेडको लागि चाहिँ फन्डामेन्टल राम्रो स्टकहरू डिमान्ड जोनमा बाई गर्न सक्नुहुन्छ, पार्सियली बाई गर्नु होला। जस्तै राधीहरूमा के छ त सिनारी, राधीहरू हेर्न सक्नुहुन्छ वाच लिस्टको लागि प्याटर्न राम्रो बनाएको छ है, रिएकुमुलेसन भएको छ, यो एरियामा टोटल्ली पुरै डिस्ट्रिब्युट भएको छैन। के अरे भोल्युम पनि लगाएर हेर्दा हुन्छ। भोल्युममा के छ त भन्दाखेरि यो एरियामा बिग भोल्युम, सेलिङमा त्यस्तो लो भोल्युम छ, पुरै डिस्ट्रिब्युट भएको छैन। अब सेलिङ मुभ त आउँछ नै, सेलिङ मुभ भन्दा पनि यसलाई यो अल टाइम हाई 900सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। 900सम्म जान सक्ने सिनारियो देखिन्छ है। प्याटर्न पनि एकुमुलेसन टाइपको बनाएको छ र 900सम्मको चान्सेस देखिरहेको छु मैले त्यसलाई। र मैले भनेकै आधारमा बाई गर्नुभन्दा पनि आफूले पनि एनालाइसिस गर्नु होला। र एसएमसी जान्नु भएको छ भने लिक्विडिटी ल्याएको छ ल्याएको छैन, डेटा एनालाइसिस गर्नु होला। ब्रोकर होल्डिङमा पनि करेक्सनमै ब्रोकरले एकुमुलेसन गरेको छ कि डिस्ट्रिब्युसन गरेको छ, एक्चुअलमै कुन ब्रोकरले एकुमुलेसन गरेको छ त्यो पनि हेर्न सक्नुहुन्छ। र ब्रोकर होल्डिङ अलिकति झन्झटिलो लाग्छ भने चाहिँ लिक्विडिटीमा मास्टर गर्नुभयो भने चाहिँ हुन्छ है। यो मैले वाच लिस्टको लागि चाहिँ यो पनि राम्रो देखिरहेको छु, तर स्विङ ट्रेडको लागि चाहिँ हुँदै होइन है। यो स्टक स्विङ ट्रेडको लागि होइन, पोजिसनल ट्रेड 3 देखि 6 महिना होल्ड गर्छु भन्नुहुन्छ भने वाच लिस्टको लागि राख्न सक्नुहुन्छ है त। यति नै भने नेप्सेको बारेमा। र हजुरहरूलाई गाह्रो साह्रो अप्ठ्यारो छ भने चाहिँ हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। यो नम्बरमा 9857012692मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। पोर्टफोलियोलाई म्यानेज गर्नुपर्नेछ र पोर्टफोलियोमा भद्रगोल स्टकहरू पालेर बस्नु भएको छ, 28-30वटा स्टक पालेर बस्नु भएको छ र म्यानेज गर्न सक्नु भएको छैन, मार्केट बढ्दा पनि हजुरकोहरूको स्टक बढिरहेको छैन र कसैले पोर्टफोलियोलाई म्यानेज गर्दै हुन्थ्यो भन्नु भएको छ भने चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र प्रिमियम ग्रुपमा बसेर सँगै कारोबार गर्न चाहन्छु भन्नुहुन्छ, प्रिमियम ग्रुपको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र हाम्रो चाहिँ अहिले स्मार्ट मनी कन्सेप्टको क्लास चलिरहेछ। अब नयाँ क्लास चाहिँ हाम्रो अब 15 दिनपछि हुन्छ होला।
त्यो क्लास नयाँ क्लासमा basic to advance smart money कन्सेप्टको class सिकाउँछौँ। त्यो क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र क्लासको रेकर्डेड भिडियो हेर्छु, मैले क्लास लिन भ्याउँदिनँ, बाहिर छु भन्नुहुन्छ भने चाहिँ क्लासको रेकर्डेड भिडियो पनि पाउनुहुन्छ। त्यो सबै कुराको लागि यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ है त। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। आजलाई यति नै भने, thank you.